बार्सिलोनाले रियल म्याड्रिड विरुद्ध खेल्ने टोलीमा लियोनल मेसीलाई पनि राखेको छ, तर उनी खेल्ने वा नखेल्ने निर्णय अन्तिम मिनेटमा हुनेछ। कोपा डेल रेको सेमिफाइनलको पहिलो लिगमा बार्सिलोनाले आज रियल म्याड्रिड विरुद्ध आफ्नै घरेलु मैदान क्याम्प नाउमा खेल्दैछ। खेल 1:45 बजे सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण बेन स्पोर्ट्स 2 HD तथा फेसबुकले गर्ने भएको छ। शनिबार भ्यालेन्सियासँग 2-2 को बराबरी खेल्ने क्रममा मेसी घाइते भएका थिए। उनले मङ्गलबार अभ्यासमा फर्किएका छन्, तर रियल विरुद्ध खेल्नेमा शङ्का रहेको छ। कहिलेकाहीँ खेलाडीको अवस्थामाथि आशंका हुन्छ र अन्तिमसम्म पर्खिनुपर्ने हुन सक्छ। बार्सिलोनाका प्रशिक्षक एर्नेस्टो भालभर्डेले भनेका छन्, अहिले मेसीको हकमा यस्तै भएको छ। बुधबार क्याम्प नाउमा हुने खेल 25 दिनभित्र हुने 3 एल क्लासिको मध्ये पहिलो रहेको छ। दोस्रो लिग 27 फेब्रुअरीमा हुनेछ भने लालिगाको क्लासिको 2 मार्चमा हुनेछ। बुधबारको खेलको लागि बार्सिलोनाका फरवार्ड उस्मान डेम्बेले पनि फिट हुने शङ्का रहेको छ। रियल मड्रिडको टिममा भने महत्त्वपूर्ण खेलाडीहरू उपलब्ध रहेका छन्। उसो त गत अक्टोबरमा भएको एल क्लासिकोमा पनि मेसी खेलेका थिएनन्, उनको हात भाँचिएको थियो। तर लुइस सुआरेजको ह्याट्रिकको मद्दतमा बार्सिलोनाले 5-1 ले जित निकालेको थियो। रियल म्याड्रिडसँग हुने एल क्लासिको लागि बार्सिलोनाले निम्न खेलाडीको छनौट गरेको छ। Ter Stegen, Nelson Semedo, Gerard Pique, Ivan Rakitic, Sergio Busquets, Philippe Coutinho, Arthur, Suarez, Lionel Messi, Malcom, Lenglet, Murillo, Jordi Alba, Prince, Sergio Roberto, Elena, Vidal, Vermaelen, Inaki Pena रहेका छन्।